दसैँ नजिकिएसँगै खोटाङको प्रमुख व्यापारिक केन्द्र अर्थात् जिल्ला सदरमुकाम दिक्तेलमा लागेको यो हाट देख्न सकिन्छ। एकदमै भिड छ। यो दसैँलाई आवश्यक विभिन्न सामग्रीहरू किनबेच भइरहेको छ। विशेष गरी केराहरू एकदमै प्रशस्त मात्रामा देख्न सकिन्छ, विभिन्न तरकारीहरू। त्यस्तै गरी यतातिर हामी यो खसीहरूलाई पनि देख्न सक्छौँ। ग्रुपमा यहाँ मिलाएर राख्नुभएको छ। खाल्लेदेखि लिएर आएको उहाँले भन्दै हुनुहुन्थ्यो। यो भिड, यो बजार हरेक बुधबार र शनिबार लाग्ने गर्छ, तर यति बेला भने यो दसैँ नजिकिएसँगै यो भिड हो। यत्रो धेरै भिड हुँदैन थियो अरू बेला, तर आज चाहिँ एकदमै भिड लागेको छ, दसैँ नजिकिएको छ। अब दसैँभन्दा अगाडि एउटा बजार लाग्नेछ शनिबार, तर त्यति बेला धेरै मानिसहरू चाहिँ घर घर गइसकेका हुन्छन्, गाउँघर। र यति बेला एकदमै यो चाहिँ आज जुरेको छ, सायद आज खरिद गर्ने, त्यस पछाडि लिएर घर जाने यो भिड देख्न सक्नुहुन्छ तपाईँहरू। अब यो भिडभित्र के के छन् भन्ने कुरा चाहिँ हामी यो भिडियोभित्र तपाईँलाई सबैतिर घुमाएर देखाउनेछौँ। यो पुरै ग्रुप छ त। कहाँदेखि ल्याउनु भयो यो चाहिँ? खाल्लेबाट? ए, यो चाहिँ कति कति दामका हुन्, कति कतिसम्म छन् सबैभन्दा धेरै? 24,000सम्मको? 13,000देखि 24,000सम्मका खसीहरू यहाँ ग्रुपमा ठ्याक्क बसेका छन्। उहाँले लिएर आउनु भएको छ खाल्लेबाट। यो आजको दिक्तेल बजार चाहिँ केरामय भएको छ। यो दिक्तेलको बुधबारको हाट दसैँ नजिकिएसँगै एक ट्र्याक्टर चाहिँ केरा एकै ठाउँबाट उठाएर लिएर आउनु भएको छ। धमाधम अब किनबेच सुरु भइसक्यो। यो बजारभरि अरू ठाउँमा पनि केरै केरा छन् आज। र यो विशेष गरी अहिले फेरि पनि एक ट्र्याक्टर चाहिँ केरा आएको छ, हामी देख्न सक्छौँ।
पानी तताएर अर्को घैल्याएर खाएर फेरि मलाई मैले यहाँ 5.5 किलो मासु नाफा त्यो नाफा मासु।
चाहिँ विभिन्न डिजाइनका माटोका भाँडाहरू पनि हामी यो बजारमा देख्न सक्छौँ। खाल्लेबाट लिएर आउनुभएको उहाँहरूले, उहाँ खाल्लेमा बन्छ यो। करेला पनि फल्न थालिसकेछ यति बेला। बजारमा हामी यो करेलाको पनि किनबेच देखिरहेका छौँ। यो एरियामा तरकारीजन्य त्यस्तै गरी मसलाजन्य सामग्रीहरू बिक्री किनबेच भइरहेको छ यति बेला। चित्र सरले पनि खसी किनेर यहाँ पैसा तिर्दै हुनुहुन्छ। कतिको किन्नुभयो त खोइ खसी? खोइ यो खसी हो तपाईँले किन्नुभएको? ल हेर्नुहोस्, उहाँले किनिसक्नु भएको छ। है, कतिको हो? कतिमा किन्नुभयो? 20,500। यो चाहिँ विराटनगर लाने खसी होइन त? यो चाहिँ केरासँगै काँक्रा होइन यो? ठुलो ठुलो। हजुर, काँक्रा लाने। कति ठुलो ठुलो काँक्रा हो त। उहाँले एक घरी किनेर लिएर हिँडिसक्नु भएको छ। आजको बजार चाहिँ विशेष गरी केरामय पनि भयो जस्तो छ, अलि धेरै केराहरू छन्। चाहिँ केरा रहेछ अझै धेरै। एक घरीको 2000। कहाँदेखि ल्याउनु भयो? ए, तपाईँ चाहिँ किन्ने हो? ए, कति धेरै। यो चाहिँ आज विशेष गरी यो बजार चाहिँ केरामय भएको छ। सायद दसैँ नजिक आएर पनि हुनुपर्छ। धेरै किनबेच भइरहेको छ केराहरू। यो बजारमा धेरै आएका छन् विभिन्न ठाउँबाट। उहाँहरूको दाम काम मिलाउँदै हुनुहुन्छ यहाँ केरा बिक्रीको लागि।
सिद्राहरू पनि आएका छन् यो बजारमा। यो दालहरू रहेछ।
फुलपातीको कन्ट्याक्ट गर्नुपर्छ, फर्मले मिलिहाल्छ नि।
एरियामा चाहिँ विशेष गरी टमाटर प्याजहरू बिक्री भइरहेको छ। यतातिर हामी अम्बा पनि देख्न सक्छौँ। यहाँ चाहिँ लोकल भाले किनबेच हुँदैछ। किन्न लाग्नु भएको? ल किन्नु किन्नु। किन्नु भएको तपाईँले? कतिमा? ए ल है। 2000 भन्दै हुनुहुन्छ, 1800मा दिनुहोस् भन्दै हुनुहुन्छ। सुगर छ त कति धेरै। कहाँदेखि ल्याउनु भएको यो चाहिँ?
यो दिक्तेल पुरानो गाउँबाट।
पुरानो गाउँबाट? ए पुरै एक डोको नै ल्याउनु भएको रहेछ।
3-4 हजार केजी।
धेरै उत्पादन गर्नुहुन्छ क्या र? धेरै उत्पादन गर्नुहुन्छ?
कसरी बेच्दै हुनुहुन्छ?
100 रुपियाँ केजी। ल यो सिजन चाहिँ अम्मकको पनि भएको कारणले गर्दा अम्मकहरू पनि आएका छन् यो बजारमा। हाम्रो सानो सानो भाइहरूले लिएर आउनुभएको रहेछ। कहाँदेखि आउनुभएको भाइहरू तपाईँहरू? हजुर, मोलुङ। ए भाइहरू चाहिँ अम्बक बेच्न आएको छन्। यहाँनिर चाहिँ एकदमै काँक्रा रहेको छ, काँक्राको किनबेच भइरहेको छ यहाँ।